गुड मर्निङ साथीहरू, आज चाहिँ म तपाईहरुलाई अन्डाकरी बनाएर देखाउँदैछु। अहिले चाहिँ अन्डा मैले तारिसकेँ हैन, चाइचुइ चाइचुइ गर्दै निकाल्दैछु अनि प्याज स्याज भुट्दैछु। अनि साथीहरू अन्डाकरी चाहिँ अब आजको मुकबाङ अथवा खानपिनमा तरकारी आउँदैछ, तपाईहरुले मन पराएर दिनुहुन्छ होला भन्ने आशा राखेको छु। र प्याज रातो पारेर भुटेर मैले टमाटर समाटर हालेर चाइचुइ चुइ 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 पारिसकेको छु। र अब चाहिँ म यसलाई मसला हाल्नुपर्ने हुन्छ। मसला हालेर त्यसलाई पकाइदिन्छु, पकाउँदैछु। यो चाहिँ म सस्तो भोइस ओभर गर्दैछु। आलु मैले मजाले सही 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 मुछेको आलुलाई हालेर स्याट्ट स्याट्ट चलाएर एकछिन उम्लिनुलाई म अब छोडिदिन्छु। अनि उम्लिसकेपछि चाहिँ टक्क लाएर त्यसलाई चाहिँ अब हामीले अन्डा हाल्नुपर्ने हुन्छ त्यहाँ उम्लिसकेपछि चाहिँ हैन साथीहरू।
दाल सट्ट उमारौँ, त्यसपछि अनि एकछिनमा अन्डा हाल्नुपर्छ।
अनि चर उम्लिँदैछ, टक्क दाल उम्लिपछि चाहिँ अन्डा हाल्नुपर्ने हुन्छ। अन्डा पनि म धिरधिम नुहाङ भन्दै गन्दै हाल्दै थिएँ कि धिरधिमले मलाई तपाईँ चाहिँ दुईवटा खानुहुने भनेर भन्दै थियो। ल अब एकछिन उम्लिनु छोडिदिउँ अनि हामी चाहिँ मुकबाङमा भेटौँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको मेरो खानपिनको भिडियोमा। आज चाहिँ म तपाईँहरूसँग एकदम भेराइटी लिएर आएको छु। तर यो चाहिँ सबै चाहिँ यो चाहिँ हिजोकै हो हैन, अनि यो पनि हिजोको, यो चाहिँ आजको, मतलब युपी हो। यो चाहिँ उब्री पाप्री, यो दुइटा चाहिँ उब्री पाप्री हो, यो चाहिँ आजकै हो अन्डाकरी। अनि यहाँ चाहिँ बफ झोलवाला रागाको मासु, अनि यो चाहिँ सिस्नो छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। दसैँ कसम होला स्पिडमा कुद्दै आउँदैछ। अब दसैँ कडा रमाइलो गर्नुपर्ने हुन्छ। अनि अब खाऊँ ल, चियर्स। कसको पो मैले चियर्स गर्दाखेरि चाहिँ चिया खाने बेला हुन्छ अरे। ल चियामा पनि चियर्स है, कसको चियामा चियर्स, कसको अब बियरमा चियर्स, कसैको तोङमामा चियर्स, कसैको जुसमा चियर्स, जसको जति बेला जे परेको छ त्यसैमा चियर्स है। ल खाउँ है त। ओ my God. ल अनि काँक्रा चाहिँ अब यत्रो यत्रो हेभी हेभी नै काटिदिएको छु। बफेलो सोल्जर बडै ट्राई गरिदिउँ न त। काँक्रा चाहिँ एकदम दामी रहेछ यार। आहा, आहा, आहा।
था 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 बहुतै तातो। कलिलो मिठो क्या। बाफ रे बाफ। ओहो, सुप झ्याप्पी झ्याप्पी दिएको कि। Oh my God.
आमा अलस तलस्तै हुन आँट्यो। मागो तुरुलप। ओ मागो मिलाउनु पर्यो अलिक। मासु चाहिँ हानिदिनु पऱ्यो, अरू चाहिँ नखानु पऱ्यो। अह।
छातो। एकदम बबाल भयो। बबाल चाहिँ हुन्छ कि, तर के हुन्छ भने पसिना चाहिँ ओभर आउँछ। तर पसिना आइरहेछ, केही छैन, त्यही पनि मजाले खाइयो। कसैको पनि लत यति नलगाउनु अरे क्या, उजाँदा उजाँदा चाहिँ तिम्रो दुनियाँ नै खराब भए जस्तो होस्, त्यसरी त्यति साह्रो माया नगर्नु अरे। मैले भर्खर बिहान इन्स्टाग्राममा हेरिरहेको थिएँ क्या, हो नि त होइन, ओभर माया गरो माया गरो, लास्टमा स्वाट्ट छोडेर जान्छ, गयो भने त गिरियास हुन्छ। अनि हामी मेरो बुढी र म भएर काठमाडौँबाट डबरम्यानको बच्चा लिएको थियौँ। कति 3 महिना कि कति महिना, 3 महिना होइन 2 महिना भएको थियो होला लिएको। अनि ए 2 महिनाको भएको थियो त्यो बच्चा। अनि हामीले लिएको थियौँ, लिएर हामीले 3-4 महिना त्यसलाई राख्यौँ, हामीसँगै राख्यौँ। अनि राखेको बेला चाहिँ त्यसलाई त्यतिखेर चाहिँ के भने पारो भाइरस कि के भन्ने त्यतिखेर चलिरहेको थियो क्या। अनि त्यसलाई भएछ। अनि त्यसपछि मैले त्यतिखेर त्यो भएपछि चाहिँ कस्तो हुँदो रहेछ भने त्यसलाई डाइरिया गराएको गराएको गर्दो रहेछ क्या, भमिटिङ डाइरिया गराउँदो रहेछ। अनि पानी कम भएपछि, शरीरमा पानी कम भएपछि त त्यो त अभियसली ऊ हुन्छ होइन, पुरै लदाक लुलुक हुने, वाक्यको वाक्य गर्ने। अनि त्यसको अब हाम्रो पनि शरीरमा पानीको मात्रा कम भयो भने डाइरियाहरू भएको बेलामा डाइरिया भएको भएकै भएकै भयो भने पानीको मात्रा कम भयो भने किडनी खराब हुन्छ नि त होइन। अनि त्यसको पनि त्यस्तै भएको थियो होला। अनि तर त्यस्तै हुन्थ्यो होला। अनि मैले चाहिँ माथि भेटनरीमा लगेँ। अनि त्यहाँ लगेर उनीहरूले भिटामिनको उहरू दियो इन्जेक्सनबाट। अनि त्यसपछि त्यहाँबाट तिनीहरूले के अरे सिलेन पानी अब त्यो चढाउनु नमिल्ने के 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 अहिले जान्दैन थियो कि के हो तिनीहरू होइन। अनि अब डक्टरहरू होइन, ऊहरू रहेछ क्या, भेटनरीहरू मात्रै रहेछ। ए त्यसपछि के के गरेर उपचार सुपचार गरेँ। 3-4 दिन चाहिँ, 3-4 दिन होइन, एक हप्ता जति त मैले उपचार गर्नलाई यताउति त्यसलाई दबाई सबाई सब गरेँ। अनि त्यसपछि निको भयो। अनि निको भएपछि एक महिनापछि चाहिँ त्यो सिरिन्जहरूले घोचेको, उसको हातहरूतिर घोचेकोले होला, त्यसले गर्दा होला टिटनेस भएछ क्या। मलाई त्यस्तो लाग्यो है, अब हो कि होइन, अब त्यसलाई उ गरेको होइन, जाँच गरेको होइन होइन, त्यही पनि त्यस्तो लाग्यो। अनि त्यसपछि त अनि 12-1 बजीतिर त ऊ पुरा क्या सानो बाबुले देखेछ। अनि पापा मामु यहाँ आउनु त, यो डबीलाई के भयो भन्दा, मेरो त्यो कुकुरको नाम चाहिँ डबी थियो, अनि ऊ केटी थियो नि त। अनि डबीलाई के भयो भनेर आएर हेरेको त आमामा पुरै झर्र घाम्ने यस्तो हुने क्या, धनुषटङ्कार भन्नुहुन्थ्यो बाबुले पहिला। बाबालाई पनि टिटनास भएको अरे नि त। अनि त्यसपछि धनुषटङ्कार भएर उहाँबाट भोजपुरबाट हेलिकप्टरबाट झारेको अरे। अनि त्यस्तै हुने क्या। अनि म त ला अब के गर्नु होइन, यहाँनिर अब डक्टर पनि छैन त्यसको लागि, अनि बाहिर लानुपर्ने हो त्यतिखेर के कता भनेर। अनि बिहानसम्म केही हुँदैन कि भनेर गरेको, हेर्दा हेर्दै आँखाको अगाडि मऱ्यो। अनि लास्ट मुटु नै दुखेर आयो त्यतिखेर। अनि त्यसलाई हाम्रै घरको त्यो आँपगाछीको मुनि सानो खाल्टो मजाले खनेर अनि काठहरू राखेर अनि त्यसलाई त्यहीँ दफनन गरिदिएर गाडिदिएर। अनि पछिसम्म पनि त्यसको त्यो घाँटीमा लगाएको चिनिङ बज्ने बेल थियो कि, अनि त्यो चाहिँ मैले त्यत्तिकै झुन्डाइदिएको थिएँ उमा झ्यालको साइडमा। झ्यालको साइडमा झुन्डाउँदाखेरि चाहिँ घरिघरि हावा कसेर आउँदाखेरि चाहिँ त्यो टिडिङ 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 गरेर बज्थ्यो कि। अनि मलाई कस्तो त्यो उ नै आउँथ्यो, अनि त्यसकै उ आउँथ्यो। अनि पछिबाट त म्याडमले बुढीले फ्याल्दैछ कि के भएछ थिएन मैले हेर्दाखेरि। अनि यस्तै हो, त्यही भएर कुनै कुरामा पनि धेरै लगाव गर्नु हुँदैन। जस्तै आमाको सुगा हराउँदाखेरि पनि त आमा खाइदिँदाखेरि हराउँदा त के गर्नु, कुकुरले खाइदिएको भन्नुहुन्थ्यो। अनि खाइदिँदाखेरि आमा पनि एक दुई दिन त कस्तो हुनुभएको नि, त्यही भएर गर्नु हुँदैन है। ल यस्तै हो, अब कुराकानी हुँदै गर्छ। अब यो कुरो मलाई यसो लागेको कुरो मैले हजुरहरूसँग यसो गफ सफ हानिदिएको होइन। बोरिङ भयो भने चाहिँ I'm very very sorry है त।
अनि यहाँसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई माया छ है। ल अब चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। म बिएन ब्लग्स बेलटारको नेप्सु हजुरहरूको सामुबाट बिदा हुन्छु। हस् त, सेवा नमस्ते जोडले के भन्छ अरे नेवारीमा फ्याफुल्ला जुजुलुप्पा, बाई बाई। मुवा।